भयो भने वहीँसम्म जान्छ क्या त।
यो हो, हेर्न सक्नुहुन्छ यति धेरै पुरै गाउँै गाउँै उर्लेर आउनुभएको छ हेर्नलाई। सशस्त्र प्रहरीहरू लागि पर्नुभएको छ। त्यहाँनिर अर्को बोट तयारी हुँदैछ। त्योभन्दा पहिला हजुरहरूले भिडियो हेर्नु होला यो। अनि साथीहरू मेरो भिडियोमा फेरि स्वागत छ। म चाहिँ अहिले फेरि आइपुगेँ, यानि कि साँझको 7 बज्न लागिसक्यो यहाँ। म चाहिँ आइपुगेँ यहाँ। आर्मी टोलीहरू आउनुभएको थियो, उता जानुभयो। किन हो अब तयार हुन कि के गर्न जानुपर्छ उता। अनि उहाँहरूले के गरेर निकाल्नुहुन्छ भिडियोमा रहनु होला साथीहरू। म चाहिँ फेरि बिहानकै जस्तै व्यक्तिहरू बहुत गाउँका महिलाहरू सबैजना भेला भएका छन्। उहाँ अहिले आर्मीहरू उहाँ जानुपर्छ। गोताखोर त आउनुभएको छैन, तर आर्मीहरू चाहिँ आउनुभएको छ। भिडियोमा रहनु होला। कस्तो क्लियर भयो। अब रात पर्न लागेको छ, त्यही पनि अब यहाँ आर्मी जवानहरू आउनुभएको छ। यहाँ बनाउँदै नाइट रात परिसक्यो, रात परिसकेको अवस्था एकदम। मिस्त्री बनाउनुपर्छ यस्तो हुनुपर्छ हेर यहाँ उज्यालो। यता हेर, यस्तो कुहिएको यस्तो हेर्नु साथी हो। नाइट रात पर्न लागिसक्यो। अब यहाँ आर्मी जवानहरूले आउनुभएको थियो, आर्मी जवानहरू आउनुभएको थियो। यहाँ बनाउँदै त्यो बोर्ड रेडी भयो। अब यहाँ खोला छ उतातिर। नाइटमा अब रात पर्न लागिसक्यो। अब के हुन्छ, फेला पार्छ कि पार्दैन, अब त्यही हो साथी हो, भिडियोमा रहनु होला। यो हो। अब रात पर्न लागिसक्यो, देखिन्न साथी हो त्यति साह्रो। बोर्ड लगेको उतातिर। यहाँ छ खोला, खोला सुनसान।
लाइन छ नि खस्न लाग्छ धम्कियो।
अनि साथीहरू यहाँ चाहिँ बोर्ड पानीमा झार्नुपर्छ।
ऊ त छ।
नुन धेरै दिनपछि खानुभयो, फेरि चक्कर लाग्ला फेरि।
त्यस्तो कमजोर छैन।
पुरै अँधेरो भइसक्यो साथी हो। माथि पानी पनि आउनु लाग्छ आकाशमा। मैला के छ यो बोर्ड पानीमा। अब अँधेरो हुन लाग्यो, क्यामेरा पनि त्यति साह्रो आउँदैन साथी हो। हेर्नु सक्नुहुन्छ यति धेरै पुरै गाउँै गाउँै उर्लेर आउनुभएको छ हेर्नलाई। अब जुन मृतक व्यक्ति भेटे त हुन्थ्यो भन्ने सबैजनाको मनमा छ कि मृतक भेटाए हुन्थ्यो भनेर। राति पानीमा केही देखेछ साथी हो, हल्का देख्नुभयो तपाईँहरूले। पानीमा अलिअलि देखेछ साथी हो। अँधेरो पुरै भइसक्यो, अँधेरो माथि पुरै अँधेरो भइसक्यो। अब देख्न नि गाह्रो। यहाँ देख्नुभएछ बोर्ड हो यो बोर्ड। अनि साथीहरू यहाँ चाहिँ आर्मी जवानहरूले पनि नसकेको अवस्था साथी हो। अब सबैजना गइसक्नुभयो, देख्न सक्नुहुन्छ सबजना गइसक्नुभयो। अब उहाँ बोर्ड चाहिँ तलै खोलामा छ साथी हो।
अनि म चाहिँ अब जान लाग्यो घरतिर। बाँकी भोलि भिडियो बनाउने छु हजुरको लागि, भिडियोमा रहनु होला। अहिलेलाई गुड नाइट। अनि साथीहरू हजुरले भिडियो त हेरेर आउनु होला र आज अब यो नेक्स्ट डे हो, अब हामी जाँदैछौँ हेर्नलाई अब के के भएको छ त्यहाँ, यानि कि भेट्ने सम्भावना छ कि छैन भनेर हजुरहरू मेरो भिडियोमा एकदम कन्टिन्यू रहनु होला साथीहरू भन्दै अब म जाँदैछु साथी। अनि साथीहरू म चाहिँ फाइनली यहाँ मान खोलामा आइपुगेँ। अहिले खोलामा चाहिँ कोही छैन, देख्न सक्नुहुन्छ एकदम सुनसान छ यहाँ। आज रेस्क्यु टोली आउने भन्दै थियो, आज के हुने हो अब अहिलेसम्म त आएको छैन, तर आयो भने हजुरहरूले देख्न सक्नुहुन्छ। अनि साथीहरू अहिले चाहिँ यहाँ बिहानको 10 बजेको है, 10-11 बज्न लागेको छ। 10-11 बज्दा लाग्दा यहाँ आर्मी जवानहरू आउनुभएको छ हिजोकै बोर्ड लिएर।
10:24 10:24।
10:24 भयो अरे साथीहरू। ल यहाँ र यहाँ आर्मी जवानहरू आएर बोर्डमा हावा भर्दै हुनुहुन्छ। हजुरलाई म देखाउँछु जुम गरेर। देख्न सक्नुहुन्छ यति टाढा छ। हिजो चाहिँ यता माथि थियो, अहिले चाहिँ यता तल बसेर हावा भर्दै हुनुहुन्छ।
त्यो हावा भने 1 घन्टा लाग्छ।
के कस्तो हुन्छ अब रेस्क्यु भिडियोमा रहनु होला। अनि साथीहरू यहाँ चाहिँ फेरि आर्मी जवानहरू सबैजना यहाँ पानीमा रेस्क्युको लागि हिँड्नुभएको छ। रेस्क्युको लागि साथीहरू आर्मी जवानहरू हुनुहुन्छ फर्स्टमा। अहिले सशस्त्र प्रहरी पनि आउनुभएको छ। यिनीहरूले अब रेस्क्यु हुँदैछ, कहीँ भेटिहाल्छ कि भनेर अब आज पुरा 24 घन्टा हुन लागिसक्यो, अब भेटेको छैन। 24 घन्टा त धेरै भयो क्या, 12-36 घन्टा भयो क्या। हिजो बिहान 12 24 घन्टा पुगिसक्यो नि, 24 घन्टा पुगिसक्यो। अब 24 घन्टा पुग्दा पनि अझै रेस्क्यु जारी छ साथी हो। यतातिर चाहिँ सशस्त्र प्रहरीहरू लागि पर्नुभएको छ। त्यहाँनिर अर्को बोट तयारी हुँदैछ। अनि यतातिर चाहिँ हाम्रा आर्मी जवानहरू प्रयास जारी छ, खोजी कार्य। आर्मी जवानहरू बोर्डमा देखिरहनु भएको छ। यत्रो खोलामा अब कहाँ हुन्छ साथीहरू। यहाँ चाहिँ सशस्त्र टिमको बोर्ड छ यहाँ। यो बोर्ड पनि अब तल झार्दैछन्, हेर्न सक्नुहुन्छ यहाँ। हजुरहरूलाई म लाइभ देखाइरहेको छु। यहाँ तल झार्दैछन् अब खोलामा। ए बोर्ड चाहिँ सशस्त्र प्रहरीको।
यो सशस्त्र, त्यो 18।
यो बोर्ड पनि तल पानीमा जाँदैछ। अनि यता चलेको चाहिँ आर्मीको बोर्ड यो चाहिँ सशस्त्रको। अब केही सम्भावना देखिएको छ, हल्का, धेरै त होइन, भेटिने सम्भावना लगभग 50% छ। उता आर्मी टोली मसिन लाउन गइरहेको छ। अब सशस्त्र प्रहरीको यहाँ रेस्क्यु जारी। हजुरलाई म लाइभ देखाइरहेको छु भिडियो। खोला भने एकदम ठुलो छ। यतातिर बर्दिया पर्छ, यतातिर बर्दिया, यता बर्दिया, यता हामी बसेको बाँके। यहाँ अब खोजी कार्य जारी सशस्त्र प्रहरीबाट।
कान्छ ओइ, उयो रुखको ठ्याक्कै यता सिधामा खोज्न लगा न।
राजीव त हुनु होला।
त्यहाँ गहिरो छ क्या, यो रुख छ नि त्यतिर गयो, त्यसको ठ्याक्कै त्यो छेउमा चाहिँ
दुईवटा बोर्ड मिलेर आर्मी र सशस्त्र प्रहरी जवान मिलेर यहाँ खोजी कार्य भइराखेको छ।
खलको मान्छेले
पानीको हल्काले हान्यो होला त, बढ्यो होला नि। फेरि अहिले
यताको
ठुल्ठुलै ठुल्ठुलै
ठुल्ठुलै आयो।
एकदम
सानो सानोहरू कत्रो कत्रो छ अरे। आफू त यत्रो रे, उनीहरू कत्रो
ढिक्कमा बस्यो भने चाहिँ समातेर पछाडिदेखि दौडेर आउने, सँगसँगै लिएर जाने क्या।
टाइप गरिहाल्यो।
भएर 10-12 घुटुक पानी त खान्छ खान्छ। तेल निस्किने
खोजी कार्य जारी छ, जारी छ खोजी कार्य। अनि साथीहरू यहाँ गोताखोर टोली पनि आइसकेका छन्, तर यहाँ अहिले अक्सिजन लाएर रेस्क्यु खोज्ने कार्यक्रम अहिले भएको छैन। अहिले यहाँ बोर्ड बिग्रेर, बोर्डको मसिन बिग्रेर अहिले बनाइराखेको छ, त्यस कारणले अहिले खोजी कार्य भएको छैन। हजुरहरूलाई म गोताखोर देखाउँछु अब जुम गरेर, त्यो पनि टाढा छ उहाँहरू।
गोदाखोरको चाहिँ अक्सिजनै नभएको।
यहाँ देख्न सक्नुहुन्छ यिनीहरू खोज्ने व्यक्तिहरू उहाँ कुनामा देख्नुभएको छ गोताखोर। अब यहाँ बोट चलेकै छैन, कसरी खोजी कार्य हुन्छ, त्यस कारणले चाहिँ मसिन नचलेको कारणले खोजेको छैनन्, बसिरहेका छन् गोताखोरहरू उहाँ कुनामा। अनि यहाँ चाहिँ सशस्त्र प्रहरी जवानहरू चाहिँ यहाँ तैपनि खोजी कार्य गरिराख्नु भएछ, हातले नै लट्ठी गाडी गाडी। गोताखोर टोली आउँदै हुनुहुन्छ। अक्सिजन टोलीहरू पनि आउनुभएको छ अब यहाँ।
योबाट पौडी खेल्नु।